हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई चाहिँ सिम्पल तरिकाबाट यो दुईटा स्क्वायरवाला पाटा जोडेर चाहिँ यो भेस्ट बनाउन सिकाउँदैछु। यो चाहिँ बनाउन एकदम सजिलो छ। यो प्याटर्न पनि एकदम सजिलो खालको बनाएको छु। मैले चाहिँ पछाडिको भन्दा अगाडिको पाटामा चाहिँ जस्ट यसमा 5 cm चाहिँ बढी राखेको छु। यो बेबीको साइज भएको भएर मैले 5 cm मात्रै ठुलो बनाएको छु। तपाईले ठुलो मान्छेको साइज बनाउनु भयो भने पछाडिको भन्दा अगाडिको साइजमा चाहिँ ठुलो मान्छेको लागि चाहिँ 10 cm चाहिँ बढी राख्नु होला। मैले 5 cm बढी राखेको भएर अगाडि पाटामा चाहिँ हल्का यो गला यस्तो ओपन देखिएको छ। तपाईहरुलाई यसरी बनाउन एकदमै सजिलो छ। ल बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो पछाडिको पाटाको लागि चाहिँ मैले 55 घर राखेको छु। यसरी 55 घर राख्दाखेरि चाहिँ मेरो लम्बाइ चाहिँ यसरी यहाँसम्म 25 आएको छ। यसरी नाप्दाखेरि चाहिँ 25 भएको छ। तपाईहरु आफ्नो साइज अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ पछाडि पाटामा 55 घर राखेर 25 बनाएको छु। अब चाहिँ हामीले यसलाई चाहिँ एक सिक्री लिने अनि यो जुन यो पछाडिको सिक्रीको पछाडिको पार्टबाट चाहिँ हामी सिङ्गल क्रोसे बनाउने। यसरी एक घर चाहिँ स्किप गरेर यसरी सिङ्गल क्रोसे गर्ने। यसरी नै यो पछाडिको पार्ट लिएर चाहिँ एक लाइन चाहिँ पुरै सिङ्गल क्रोसे गरेर सकाउने यो 55 घरलाई। तपाईहरु आफ्नो साइज अनुसार चाहिँ यसको लम्बाइ लिन सक्नुहुन्छ। मैले चाहिँ सानो बेबीको लागि बनाएको भएर 55 घर मात्रै राखेको छु। यसरी मैले चाहिँ एक लाइन पुरै सिङ्गल क्रोसे गरेर चाहिँ यसरी सकाइसकेको छु। फेरि अब हामी यहाँ एक सिक्री लिएर फेरि एक लाइन चाहिँ हामी सिङ्गल क्रोसे गरेर यो पुरै लाइन सकाउने। मैले चाहिँ यो रो पनि सकाएर दुई लाइन चाहिँ सिङ्गल क्रोसे बनाएर सकाइसकेको छु। अब हामी एक सिक्री बनाउने, त्यसपछि यो सँगैको यो घर फर्स्ट घरमा चाहिँ गएर एउटा सिङ्गल क्रोसे बनाउने, त्यसपछि तीनवटा सिक्री 1 2 3, यसरी तीनवटा सिक्री बनाइसकेपछि 1 2 3, तीन घरमा गएर चाहिँ यसरी एउटा डबल क्रोसे, फेरि एउटा सिक्री, फेरि त्यही घरमा गएर चाहिँ एउटा डबल क्रोसे बनाउने। यसरी फेरि एक सिक्री बनाउने, त्यसपछि 1 2 3, तीन घरमा गएर एउटा सिङ्गल क्रोसे बनाउने, फेरि एक सिक्री, फेरि 1 2 3, तेस्रो घरमा गएर चाहिँ डबल क्रोसे, एउटा डबल क्रोसे, फेरि एउटा सिक्री, फेरि एउटा डबल क्रोसे, फेरि एक सिक्री, फेरि 1 2 3, तेस्रो घरमा गएर सिङ्गल क्रोसे, फेरि एक सिक्री, फेरि 1 2 3, तीन घरमा गएर डबल क्रोसे, एक सिक्री, फेरि त्यही घरमा गएर अर्को पनि एउटा डबल क्रोसे, एक सिक्री अनि 1 2 3, तीन घरमा गएर चाहिँ फेरि एउटा सिङ्गल क्रोसे। यसरी नै तीन घरको फरकमा चाहिँ एउटा डबल क्रोसे, दुईटा डबल क्रोसे बनाउने अनि एउटा सिङ्गल क्रोसे गरेर तीन तीन घरको फरकमा बनाइसकेर यो पुरै लाइन चाहिँ बनाउने। यसरी चाहिँ यो एक लाइन पुरै बनाएर सकाइसकेको छु। मैले चाहिँ यहाँ लास्टमा चाहिँ सिङ्गल क्रोसे, एउटा सिङ्गल क्रोसे बनाएको छु। अब चाहिँ हामी तीन सिक्री बनाउने, 2 3, यसरी तीन सिक्री बनाइसकेपछि यो हाम्रो यो दुईवटा डबल क्रोसेको बिचमा चाहिँ यसरी एउटा डबल क्रोसे, घर बन्द नगरिकन दुईटा डबल क्रोसे गर्ने, घर बन्द नगर्ने। अब यो दुईटै डबल क्रोसेलाई चाहिँ एकैचोटि बन्द गरेर एक घर बनाउने अनि एक सिक्री लिने। फेरि हामी यस्तै दुईवटा डबल क्रसे चाहिँ फेरि अर्को दुईवटा बनाउने, यसरी 1 2 अनि एकैचोटि बन्द गरेर एक सिक्री, फेरि अर्को एउटा 1 2, फेरि एकैचोटि बन्द गरेर एक सिक्री। अब हामी यहाँ एउटा दुईटा डबल क्रसेको बिचमा चाहिँ तीनवटा यो छवटा डबल क्रसे दुई दुई जोडीको बनाउने अनि एक सिक्री लिएर फेरि हामी यही प्याटर्नलाई यहाँ पनि बनाउने, बिचमा केही नगर्ने, 1 2 एक सिक्री बनाउने अनि फेरि 1 2 अनि एक घर बनाउने, फेरि एक सिक्री, फेरि घर चाहिँ बन्द नगरिकन कुरुसमा चाहिँ यत्तिकै राख्ने, फेरि अर्को पनि एउटा डबल क्रसे बनाउने, दुईटा डबल क्रसे भइसकेपछि यो तीन घरलाई चाहिँ एकैचोटि बन्द गर्ने अनि एक सिक्री बनाउने। यसरी फेरि अर्को यो डबल क्रसेको बिचमा फेरि यहाँ पनि यसरी बनाउने। प्रत्येक डबल क्रसेको बिचमा चाहिँ तीनवटा यो दुई सेट दुईटा दुईटा वाला डबल क्रसे बनाएर चाहिँ यहाँ सकाउने, यो पुरै लाइन यहीँसम्म बनाउने। यति भइसकेपछि म चाहिँ यो लास्टमा आइसकेँ। हामी यो लास्ट एक घरमा चाहिँ यसरी एउटा डबल क्रसे बनाएर चाहिँ यसरी सकाउने अनि चारवटा सिक्री बनाउने, 2 3 4, यसरी चारवटा सिक्री बनाएपछि यसरी दुई दुईवटा डबल क्रसेको बिचमा एउटा एउटा सिक्री बनाएको छौँ। त्यो सिक्रीमा गएर चाहिँ एउटा डबल क्रसे बनाउने, फेरि एक सिक्री बनाउने, फेरि एउटा डबल क्रसे यो दुईटाको यहाँ यो बिचमा गएर यसरी फेरि एउटा सिक्री, फेरि यहाँ डबल क्रसे, फेरि एक सिक्री, फेरि एउटा डबल क्रसे, यसरी फेरि एक सिक्री, फेरि यहाँ एउटा बिचमा यो यहाँ बिचमा एउटा डबल क्रसे, यसरी प्रत्येक यो बीचबीचको घरमा गएर चाहिँ एउटा एउटा डबल क्रसे बनाएर यो रो चाहिँ पुरै सकाउने। हामी चाहिँ यो लास्टमा आइसकेछौँ। फेरि एक सिक्री लिएर यो हाम्रो यो सिक्री हामीले 3 सिक्री बनाएको थियौँ, लास्ट सिक्रीमा गएर चाहिँ एउटा डबल क्रसे बनाउने यसरी, फेरि 1 2 3 4, 4 सिक्री बनाउने। यसरी नै बनाएर चाहिँ हामीले यो जुन यो एक घर सिक्री राखेर जुन यो बनाएको छौँ यो बुट्टा चाहिँ अर्को दुई लाइन फेरि बनाउने। यसरी यो एक लाइन भइसकेको छ, फेरि अर्को दुई लाइन बनाउने। यसरी यसकै माथि यो डबल क्रसेकै माथि अर्को डबल क्रसे बनाउने, फेरि एक सिक्री, फेरि एउटा डबल क्रसे, फेरि एक सिक्री, फेरि एउटा डबल क्रसे बनाएर चाहिँ हामी यो डबल क्रसेवाला यो तिनटा बनाउने, 1 2 भयो, अर्को एक लाइन बनाएर सकाउने। यसरी मेरो चाहिँ यहाँ 1 2 3 3 लाइन भइसकेको छ। यसपछि चाहिँ फेरि हामी एक सिक्री बनाउने अनि हामीले जुन यो फर्स्ट रो यो दुई सिक्री माथिको एक लाइन सिङ्गल क्रसे गरेको छौँ, अब हामी त्यहीँबाट फेरि त्यही रोमा आइसकेको छौँ। अब फेरि प्रत्येक घरमा एउटा एउटा सिङ्गल क्रसे गर्ने, एक सिक्री गरेर प्रत्येक घरमा एउटा एउटा सिङ्गल क्रसे। यसरी हाम्रो फेरि यो फर्स्ट रो सुरु भइसकेको छ। यसरी यसरी एउटा एउटा सिङ्गल क्रसे गरेर चाहिँ यो पुरै लाइन चाहिँ यहाँदेखि यहाँसम्मै पुर्याउने।
यसरी लास्ट घरमा पनि यो सिक्रीमा एक घर चाहिँ हामी माथिको यसरी सिङ्गल क्रोसे गर्ने अनि एउटा सिक्री बनाएर त्यसपछि यो फर्स्ट घरमा चाहिँ एउटा सिङ्गल क्रोसे चाहिँ बनाउने। हामीले यहाँ फर्स्ट रोमा चाहिँ दुईवटा सिङ्गल क्रोसे बनाएका छौँ भने हामीले यो बोर्डर भएर दुईवटा बनाएको, अबदेखि हामी एउटा मात्रै बनाउने। अब आउने हरेक बुट्टामा रिपिट हुँदाखेरि चाहिँ दुईवटा सिङ्गल, दुई लाइन सिङ्गल क्रोसे नगरिकन एक लाइन मात्रै बनाउने। अब हामी यो तिन तिन घरको फरकवाला बुट्टा बनाउँछौँ। यसरी तिनवटा सिक्री बनाउने, एउटा सिङ्गल क्रोसे बनाएर त्यसपछि 1 2 3 3 गर्ने अनि एउटा डबल क्रोसे अनि एक सिक्री, फेरि त्यही घरमा एउटा डबल क्रोसे, यसरी फेरि एक सिक्री गर्ने, फेरि 1 2 3 3 घरमा गएर चाहिँ एउटा सिङ्गल क्रोसे, फेरि एक सिक्री। अब फेरि हाम्रो यही प्याटर्न सुरु हुन्छ। एक सिक्री बनाउने, फेरि 1 2 3 3 घरमा गएर एउटा डबल क्रोसे, फेरि एक सिक्री, फेरि एउटा डबल क्रोसे, फेरि एक सिक्री, 1 2 3 एउटा सिङ्गल क्रोसे। यसरी नै यो लाइन चाहिँ पुरै बनाएर चाहिँ सकाउने। यसरी लास्टमा चाहिँ एउटा सिङ्गल क्रोसे बनाउने अनि फेरि 3 सिक्री बनाउने। अघि नै हामीले यो बुट्टा बनाए जस्तै यो दुई दुईवटाको डबल क्रोसेको जोडी अब हामी पनि यहाँ त्यसरी नै बनाउने। त्यसपछि फेरि यो तिनवटा सिक्री यो जालीवाला बुट्टा बनाउने यहाँ माथि। यसरी नै यो बुट्टालाई चाहिँ हामी दोहोऱ्याइ दोहोऱ्याइ बनाएर हामीले यो 12 इन्च नहुन्जेलसम्म यही बुट्टालाई दोहोऱ्याइ दोहोऱ्याइ बनाउने। हामीले चाहिँ यहाँ दुईवटा बोर्डर सिङ्गल क्रोसेको दुईवटा बनाएको छौँ भने अब आउने प्याटर्नमा दोहोऱ्याउँदा चाहिँ एउटा मात्रै बनाउने। यसरी अब हामी यो बनाउँछौँ अनि तिनवटा सिक्री बनाउँछौँ, फेरि एक लाइन सिङ्गल क्रोसे, फेरि यो बुट्टा, फेरि यसरी दोहोऱ्याइ दोहोऱ्याइ बनाएर 12 इन्च नपुगेसम्म बनाउने। यसमा चाहिँ हातको आर्म्सको आर्म होलको लागि घटाउन सटाउन केही गर्नु पर्दैन। अनि यो पछाडिको पाटा भन्दा चाहिँ अनि अगाडिको पाटामा चाहिँ फेरि 5 cm चाहिँ बढी राखेर यही प्याटर्नलाई अर्को एउटा स्क्वायर यही प्याटर्नलाई बनाउने, दुईवटा बनाउने। यसमा चाहिँ मेरो 25 cm छ भने अनि अगाडिको पाटालाई चाहिँ म 5 cm बढी राखेर घर सिक्री बढी राखेर रेडी गर्ने। मैले चाहिँ यसरी यो दुईवटै पाटा रेडी गरिसकेको छु। यो चाहिँ पछाडिको भने यो चाहिँ अगाडिको। यसरी मैले अगाडिको चाहिँ यसरी 25 जति छ भने पछाडिको चाहिँ 29 जति राखेको छु। अगाडिको चाहिँ 1 2 3 4 5 5 इन्च जति ठुलो बनाएको छु हामीले चाहिँ। अब चाहिँ यसलाई चाहिँ अब हामी सिलाउँदाखेरि चाहिँ यो दुईटा कुना चाहिँ यसरी जोडेर सिलाउने। अनि यहाँ यो हाम्रो यो आर्म्सको भाग चाहिँ 4 इन्च जति छोडेर बाँकी हामी यो तलको पार्ट यसरी सबै सिलाउने। आर्म्सको लागि चाहिँ 4 इन्च या 4.5 इन्च छोड्न सक्नुहुन्छ। मैले यो सोल्डरको लागि चाहिँ 2.5 र यता 2.5 यता 2.5 चाहिँ राखेको छु। बाँकी भाग चाहिँ हामी गलाको लागि छोडिदिने। अब हामी यसरी यहाँ यो माथिको साइडबाट 4 इन्च बाँकी राखेर चाहिँ हामीले यो पार्टलाई चाहिँ यसरी सिम्पल तरिकाबाट चाहिँ सिलाउने। यसरी यसरी गरेर 4 इन्च बाँकी राखेर यो पार्ट चाहिँ पुरै सिलाउने। मैले चाहिँ यसरी यो दुईटै साइड चाहिँ सिलाइसकेको छु। यो 8वटा यो बुट्टासम्म चाहिँ सिलाउन लागेको छु। तपाईहरु आफ्नो इच्छा अनुसार कम या बढी राख्न सक्नुहुन्छ। यसरी यताको एक कर, यताको एक कर लिएर चाहिँ यसरी चाहिँ सिलाउने। यो चाहिँ तपाईहरुको बेबीको लागि यो साइज ठिक हुँदैन जस्तो लाग्छ भने यो पार्टमा चाहिँ हल्का घटाउन सक्नुहुन्छ। सोल्डरको पार्टमा मैले चाहिँ सबै सिलाएर रेडी गरिसकेको छु। अब यो आर्म्स होल चाहिँ एक राउन्ड पुरै यसरी सिङ्गल क्रोसे बनाएर चाहिँ सिङ्गल क्रोसे बनाउने। यसरी एक सिक्री लिने अनि यसरी एक राउन्ड चाहिँ पुरै सिङ्गल क्रोसे बनाउने। यसरी यो चाहिँ यो भेस्ट पुरा बनेर सकिसकेको छ। एकदम इजी तरिकाले मजाले बनाउन सक्नुहुन्छ। हामीले चाहिँ बेबीको लागि फ्रन्ट पार्टमा चाहिँ 5 इन्च जति बढी राखेको छौँ भने ठुलो मान्छेको लागि चाहिँ 10 इन्च जति बढी राख्दा हुन्छ। अनि यही प्याटर्नबाट ठुलो मान्छेको लागि पनि बनाउन सक्नुहुन्छ। तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।